नमस्ते साथीहरू, आज म यो नयाँ प्रविधिबाट फिडिङ गराउँदैछु मौरीलाई। मौरीले तपाईँको आफैले उत्पादन गरेको कुट अथवा पोलन त्यो र महको मिश्रणबाट बनाइएको क्यान्डी मौरीको लागि मैले यहाँ फिडिङ गराउँदैछु। साथीहरूलाई यो कसरी फिडिङ गराउने भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। र यो मैले घार खोल्दैछु। घार खोलेर सबभन्दा पहिला यसलाई चाहिँ हेर्नु पर्यो, भित्रपट्टि यसरी राख्ने, यो ढकनी पनि निकालेर यहाँ यसरी राख्ने। अन्डा कतिको छ भनेर चाहिँ पनि हेर्नु पर्यो पहिला। यसलाई फिडिङ गराउँदा ठिक छ कि बेठिक छ पनि हेर्नु पर्यो। फिडिङ कुन हिसाबले गराउने भन्दा मौरीले यहाँ भएको नभएको, यो भित्र खाना भएको नभएको कुरा थाहा पाउनुपर्छ। त्यो हिसाबले चाहिँ यसलाई फिडिङ गराउनुपर्छ। मैले यहाँ यसरी हेर्दैछु कतिको राम्रो छ भन्ने कुरा। अहिले यो माथिल्लो भागमा चाहिँ मह अलिअलि चाहिँ छ, तैपनि यसलाई अब फिडिङको आवश्यक परेको जस्तो लाग्छ मलाई। यसलाई फिडिङको आवश्यक किन पर्यो भन्दा यो बर्खामा यसरी फिडिङ गराउँदाखेरि चाहिँ तपाईँको यो बच्चाहरू चाहिँ लाई खाना अहिले चाहिँ बाहिर पुष्परस नभएको कारणले र चाहिँ तपाईँको पोलेन पनि पानीले बगाएको कारणले चाहिँ अहिले मैले यसलाई फिडिङ गराउँदैछु। यो अलिकति राख्नै पर्ने देखियो, यसमा चाहिँ यो अलिकति कमजोरी खालकै रहेछ। अर्को हेर्छु साथी म है। यो एकदम राम्रो छ, यसमा चाहिँ ठिक छ। अन्डा चाहिँ सर्लक्कै पारेको छ अन्डा। राम्रै छ। अब यसलाई कसरी फिटिङ गराउने भन्ने कुरा म चाहिँ यहाँ देखाउन गइरहेको छु। सबैभन्दा पहिला चाहिँ यो मैले चाहिँ तपाईँको पोलेन र यो पोलेन चाहिँ र यो चिनीको मात्रा हुँदैन, यसमा मह चाहिँ हुन्छ। यसलाई चाहिँ यसरी चाहिँ तपाईँको राख्दाखेरि राम्रो हुन्छ। यो यसरी तपाईँको यहाँ यसरी राखिदिनु भयो भने यो चास्नी पानी जहिले पनि साँझ पख राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ जति बेला पनि राख्न सक्नुहुने भयो तपाईँले। आज सकेन भने पनि भोलिसम्म यसले खाइरहन्छ। त्यो हिसाबले चाहिँ यसलाई यसरी चाहिँ बिचमा चाहिँ यसरी राखिदिनु भयो भनेदेखि यसले मजासँग खान्छ र यसमा मौरी घट्ने सम्भावना चाहिँ एकदम बिल्कुल कम हुने भएर यो अनिवार्य रूपमा खुवाउनु पर्ने देखेर मैले चाहिँ यो खुवाउँदैछु मौरीलाई अहिले। हस्, धन्यवाद।